हेलो एभ्रिवान, नमस्ते। स्वागत छ यहाँहरूलाई मेरो यो भिडियोमा। आज मैले लिएर आएको छु नेपाली भान्साको एकदमै लोकप्रिय र सबैको मन पर्ने परिकार स्वादिष्ट आँपको अचारको। यो मौसममा भान्साको परिकारमा छुट्याउनै नहुने यो अचार सबैको घर घरमा हुन्छ नै। सबैको आफ्नो आफ्नो रेसिपी र स्वाद पनि हुन्छ। मैले पनि यो रेसिपी तपाईहरू समक्ष लिएर आएको छु। सुरु गरौँ है त रेसिपी। सर्वप्रथम त हामीलाई नपाकेको काँचो आँप चाहिन्छ। आँप सानो ठुलो जस्तो भए पनि फरक पर्दैन। मैले पनि ठुलो ठुलो लिएको छु। यो सिजनको अन्तिम काँचो आँप भएकोले र ठुलो ठुलो भएकोले काट्न गाह्रो भएको थियो। आँपको अचार बनाउँदा सबैभन्दा गाह्रो काम भनेको आँप काट्नु नै हो। आफ्नो मनपर्ने सेपमा आँप काटेर धोई पखाली गरेर आँप अर्को प्रोसेसको लागि रेडी भयो। अर्को प्रोसेसमा हामी बेसार र नुन राखेर यसलाई सबैतिर लाग्ने गरी राम्रोसँग मोल्ने। मोलिसकेपछि यसलाई छोपेर 2 दिनको लागि यत्तिकै छोडिदिने। हेर्नुस् त, 2 दिनपछि आँपले यति धेरै पानी छोडेर फर्मेन्टेसन भइसकेको छ। अब यो सुकाउनको लागि रेडी भयो। यसलाई तर्याएर घाममा लगेर सुकाउने। सुकाउँदाखेरि धेरै सुक्नु पनि भएन र थोरै सुक्नु पनि भएन। यतिको भइसकेपछि आँप अचार हाल्नको लागि रेडी भयो। अब हामी यसको मसला बनाउनतिर लागौँ। चाहिने सामग्रीमा मेथी, धनियाँ, जिरा, तोरी, सुप, मुङ्ग्रेलो, स्वादअनुसार रातो सुकेको खोर्सानी, यो सबै सामग्रीलाई राम्रोसँग भुटेर पिस्ने। अघि हाम्रो अचार हाल्न तयार भएको आँपमा मैले चाहिँ छुट्टा छुट्टै पिसेको हुनाले फर्स्टमा जिरा धनियाँहरूको धुलो राखेँ, त्यसपछि तोरीको छोप राखेँ, खस्रो गरी पिसेको सुकेको खोर्सानी, स्वादअनुसार नुन, स्वादअनुसार बेसार, स्वादअनुसार कश्मिरी लाल मिर्च, यो चाहिँ कलरको लागि, साबुत मुङ्ग्रेलो र सुप, तताएर सेलाएको तोरीको तेल। हाम्रो अब अचार मोल्नलाई रेडी भयो। मोल्दाखेरि चाहिँ अचारमा भित्रभित्र मसला पुग्ने गरी राम्रोसँग मोल्नुपर्छ। जति भित्रभित्र मसला पुग्यो अचार उति नै स्वादिष्ट हुने भएकोले यसलाई राम्रोसँग मोल्नुपर्छ। यसरी बनाएको अचार लामो समयसम्म नबिग्रिने रहने भएको हुनाले म चाहिँ सधैँ यसरी नै बनाउने गर्छु। आँपको अचार दाल भात, रोटी, ढिँडो, चिउरा वा कुनै पनि खानासँग सजिलै खान सकिन्छ। यसले साधारण भोजनलाई पनि विशेष बनाइदिन्छ। अब यो अचार हामी बट्टामा राख्न रेडी बनाइसक्यौँ र राख्दैछौँ। परिवारसँग बसेर खाँदा होस् वा पाहुनालाई सत्कार गर्दा होस्, आँपको अचारले सधैँ भोजनको स्वादलाई अझै बढाउने काम गर्दछ। मैले पनि यसरी नै बनाएको छु। मेरो अचार हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोला। धन्यवाद।